हिँड्नुभयो त? ए, कसको? Hi everyone, good morning. यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। आज चाहिँ यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, छाता बोकेर हिँड्न पर्ने अवस्था छ। आजको गर्मी चाहिँ 40 डिग्रीभन्दा माथि नै हुन्छ। आज चाहिँ मेरो छोरोको फ्राइडे हो नि त, अनि फ्राइडे हाउस ड्रेस लाएर कुदिरहेछ, निस्किसकेको छ केटाकेटीहरू। बिहानैदेखि यति धेरै घाम लागिरहेछ त, कति धेरै घाम लागेको यस्तो विधि अचम्म। म त पोते पनि लाउन बिर्सेछु। भाइ पनि जाने हो? ल हिँड।
माग्दैछु जान्छ अब।
होइन, तँसँग यहाँ तल।
एकदम।
ए, यता आऊ। मोमोको भाँडा बोकेर हिँड्नुभयो त? ए, कसको? ए, रोहनको भेष चाहिँ खतरा छ, मलाई यो कलर कति मनपर्छ।
होइन क्या, आफ्नै मर्जीले दिँदैन, जुन कलर चाहियो भने त्यही दिँदैन क्या।
अनि कहाँ दिन्छ त तेरो बाजे?
मेमहरूकै मर्जीले दिन्छ।
तँलाई त हाउस ड्रेस अनुसार पो दिन्छ त। तेरो र प्रणिलको एउटै हाउस रहेछ, त्यसको छुट्टै हाउस हो।
मेरो पनि छ।
नकुद बाबु, नकुद्न, गाडी आउँदैछ फिलिलिरी। काट नि त्यो
केटाकेटीको दोकानमा हैरान।
यो खाने कति हो यो चक्लेट?
10 रुपियाँ अरे।
अरूले जे दियो त्यही।
गाडीले छोडेर गइसक्यो।
पग्लेको रहेछ।
Hi everyone, good morning. यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु। आज चाहिँ यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, छाता बोकेर हिँड्न पर्ने अवस्था छ। आजको गर्मी चाहिँ 40 डिग्रीभन्दा माथि नै हुन्छ। आज चाहिँ मेरो छोरोको फ्राइडे हो नि त, अनि फ्राइडे हाउस ड्रेस लाएर कुदिरहेछ। बिहानैदेखि यति धेरै घाम लागिरहेछ त, कति धेरै घाम लागेको यस्तो विधि अचम्म। म त पोते पनि लाउन बिर्सेछु। भाइ पनि जाने हो त? ए, कसको? ए,
काट नि त्यो
केटाकेटीको दोकानमा हैरान।
यो खाने कति हो यो चक्लेट?
10 गाडीले छोडेर गइसक्यो।
पग्लेको रहेछ। यहाँ यहीँ गएर आइज त, आइज न।
सबैजना गाडीको पर्खाइमा, गाडी चाहिँ उता गइसक्यो नि त। यिनीहरूलाई यहाँ के के किनिदिएर हो त भाइ। म चाहिँ नानी चढाएर फर्किसकेँ। मैले चाहिँ सामान यो किनेँ, आज थुक्पा किनेर ल्याउँदैछु। गर्मी भनेको छ नि, यस्तो गर्मी छ। आजको यो घाम हेर्नु न, के साह्रो घाम छ। मैले राजमा सुकाएको, मजाले सुक्यो। गाईलाई यस्तो साह्रो घाम भयो गाई बाख्रालाई चाहिँ। लुगा पनि मजाले सुक्यो। अब चाहिँ म गाईलाई पानी खुवाउन जाँदैछु। हाम्रो गाई चाहिँ वहाँ पर छ क्या खोलातिर। त्यो माथिको मौसम हेर्नु न साथीहरू, यस्तो राम्रो छ, यस्तो राम्रो है, कस्तो मनपर्ने मौसम छ त्यहाँनिर चाहिँ होइन। पहाडतिर झन् कस्तो होला, कस्तो राम्रो मौसम भएको होला। यहाँ चाहिँ घाम धेरै छ, गर्मी चाहिँ एकदमै छ, हावा पनि छ अलिअलि, तर मौसम चाहिँ भने बब्बाल छ। अस्ति अस्ति पानी परेर रोपाइँमा यस्तो दामी भएको थियो, अब चाहिँ खडेरी लाग्ला जस्तो भइरहेछ।
रोपाइँ पनि लगभग सबैतिर सकिसक्यो, अब अलिअलि बाँकी होला। हाम्रो चाहिँ अब बाँकी भनेको यही तिनवटा खोला मात्रै होला। यो चाहिँ अलिकति पछुवा बिउको हो नि त, त्यहाँनिर लड्छ कि धान धेरै, अनि त्यो भएर। गाई त शीतलमै रहेछ, उहाँ पर छ कि हाम्रो गाई चाहिँ उहाँ पर। त्यो यस्तो धेरै घाम भएछ, पानी कसरी खुवाउने अब? यो बाछी त कुद्छ नि त गुडुडुडु पारेर। अनि चाहिँ घिसा छ। यहाँको धान हेर्नु न, लेउ लागेर पानी जमेर यस्तो भइरहेछ। तर हावा त रहेछ हौ, गहिरै भए पनि शीतल हावा पनि छ। यिनीहरूलाई पानी खुवाउने ठाउँ कहाँबाट लाने होला? ए ठोक्ने ढुङ्गा कहाँ छ? त्यहाँ रहेछ। घाम भयो। आमामामामा, कस्तो साह्रो धपेको त। पानी खुवाउन लानै सकिनँ क्या यिनीहरूलाई त मैले त। पानी खुवाउन लान सकिनँ। यिनीहरूलाई हेर्नु न, यहाँनिर कसरी बसेका छन्। यिनीहरूलाई पनि गर्मी भयो बिचरालाई, गर्मी भयो। आज चाहिँ यो चाउमिन खान्छु साथीहरू। म आजको दिउँसोको खाजामा चाहिँ मैले यो चाउमिन खाने निर्णय गरेको छु कि साथीहरू। अनि आज चाहिँ यो चाउमिन बनाउँछु। यहाँ चाहिँ मैले यो चाहिँ मैले गेडागुडी भिजाएको छु। यस्तो छ गर्मी, यस्तो गर्मी हो नि त। पर खेतमा हेर्नु न मान्छेहरू कसरी बसेका छन् हौ, धान रोपे के भन्छ बिउ खेल्दैछन्। यस्तो घाम राम्रो अचम्म लाग्ने गरी यस्तो गर्मीमा पनि मान्छेहरू खेततिर घुमिरहेका छन्। मलाई चाहिँ घरैभित्र पनि गर्मी भइरहेको छ फेरि। मेरो आजको काम चाहिँ यो चाहिँ मकै यो उठाउन छ, अनि यो राजमा उठाउन छ। यो राजमा चाहिँ मैले खास गरी मिलमा लान, यो राजमा चाहिँ मैले खास गरी मिलमा लानलाई लिएको के। यो राजमा खास गरी मैले मिलमा लानलाई, मिलमा लगेर पिसाउनको लागि मैले सुकाएको। पिसिन्छ पिसिँदैन क्या, खै हेर्दा त पिसिन्छ जस्तो छ। यसलाई पनि गर्मी भएको हेर्नु न है, यस्तो धपेको छ है, यस्तो गर्मी। कस्तो मिठो हावा आयो, शीतल हावा आयो है, शीतल, एकदमै शीतल हावा आयो साथीहरू। अब चाहिँ मेरो चिया खाने बेला भयो साथीहरू। म चाहिँ चिया पकाउन लाग्दैछु नि त। गर्मी त यस्तो धेरै गर्मी छ, गर्मी भए पनि चिया त खान मन लागि नै हाल्छ। चिया पनि पाकिसक्यो। म चाहिँ अब खाजा बनाउने तयारीमा छु नि त। मलाई त कतिखेर मेरो छोरा आइपुग्छ जस्तो भयो क्या, बाटोमा आउँदैछ। म लिन जान चाहिँ पाइनँ, किनभने यहाँ नास्ता बनाउँदैछु नि त। मेरो काजीलाई वहाँनिर हेर्नु न कसरी हिँड्दैछ। हजुर आउनु। हजुर बिन्सु दिदीको मामा ल, अहिले बाबा आउनु भएपछि जाने। उसको बिन्सु दिदीको मामालाई जाने भनेर हत्ते गर्दैछ। अहिले एकछिनमा जाने के, बाबा आउनुहुन्छ अनि। अनि बाबा नआए त अनि हामी मात्रै। हजुर के दिनुभएको छ? 10वटा कपी दिनुभएको छ के गर्नलाई? आमा
अन्त भोलि त्यही भएर।
ए भारी भयो। आमा मेरो बाबा कति पसिना आएछ नि त नि। आमा नाना खोला नाना।
एकछिन पसिना अघि निधारमा चाहिँ यहाँसम्म आइपुग्यो।
हो
हेर्नु, कतिवटा छ।
कति धेरै दिनुभएको त हौ म्यामले पनि। राम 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 सब। छोरोले चाहिँ खाना थालिसक्यो साथीहरू। मैले चाउमिन बनाउने भनेको थिएँ होइन, अनि ठिक्क आइपुग्यो। अनि चाउमिन नखाने थुक्पा कि थुक्पा भन्न थाल्यो होइन। अनि त्यो गेडागुडीमा मात्रै रस हालिदिएँ क्या मैले। उसलाई गेडागुडी पनि बिन्सहरू पनि मन पर्दैन फेरि, अनि त्यही भएर चना मटर केही मन पर्दैन, त्यही रस मात्रै क्या उसलाई। अब चाहिँ हाम्रो चाहिँ सुत्ने बेला भयो साथीहरू होइन। म चाहिँ दुध बोकेको छु एक गिलास, दुध र हर्दी हालेर खान्छु बेलुका। अनि अब ढोकामा चाबी लाउँछु। छोरालाई चाहिँ मैले अघि लगेर सुताएँ होइन, यो चाहिँ यत्रो चाबी हालिदिन्छु।